ओम श्री गणेशाय नमः। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मोच्ये महामृतात्। ओम शान्तिः शान्तिः शान्तिः। वन्दे नेपाल मातरम। आज हामी महाशिवरात्रिको पूर्व सन्ध्या, सेना दिवसको पूर्व सन्ध्यामा एउटा विशेष सत्सङ्ग लिएर हामी तपाईँहरूसँग आएका छौँ। जराेकिलाे महाअभियान अन्तर्गतको विशिष्टीकृत संस्था दुईवटा, सहृदयता अन्तर्राष्ट्रिय र सनातन धर्म महासंघ नेपालको संयुक्त आयोजनामा हुन गइरहेको यो शिवरात्रि, महाशिवरात्रि विशेष सत्सङ्ग हामी अब बिस्तारै औपचारिकतातर्फ लिएर जान चाहन्छौँ र तपाईँले हामीलाई सनातन धर्म महासङ्घको नेपालको सामाजिक सञ्जाल फेसबुकबाट पनि प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ र जुममा पनि हामीसँग जोडिएर यो सत्सङ्गको आनन्द लिन सक्नुहुन्छ। यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट स्वागत गर्दै सत्सङ्गलाई औपचारिकतातर्फ लिएर जान चाहन्छु। सनातन धर्म महासंघ नेपाल र सहृदयता अन्तर्राष्ट्रिय दुवै संस्थाका अध्यक्ष, जराेकिलाे महाअभियानका सङ्कल्पकर्ता युगद्रष्टा गुरु डाक्टर निर्मलमणि अधिकारीज्यूलाई आजको यस महाशिवरात्रि विशेष सत्सङ्गको सभाध्यक्षको भूमिका ग्रहण गर्दै मलाई सत्सङ्ग अगाडि लैजान अनुमति दिनुहुन हार्दिक अनुरोध गर्दछु। गुरुजी,
नमस्कार, नमस्कार। सत्सङ्गलाई अगाडि बढाउनु हुन अनुरोध छ।
धन्यवाद गुरुजी। यसै गरी हामी आसन ग्रहणकै क्रममा छौँ। आजका प्रमुख वक्ता प्राध्यापक गुरु डाक्टर आनन्द प्रसाद घिमिरे हुनुहुन्छ। उहाँ सनातन धर्म सम्बन्धी ज्ञाता हुनुहुन्छ। उहाँ संस्कृत विश्वविद्यालयका शुक्ल यजुर्वेदका प्राध्यापक पनि हुनुहुन्छ र उहाँको अनेकौँ लेख पुस्तकहरू हामीले विभिन्न माध्यमबाट प्रकाशित भएका छन् र हामीले पढेका पनि छौँ र एउटा विशिष्ट व्यक्तित्व, सामाजिक धार्मिक हरेक क्षेत्रमा अग्रणी अनुकरणीय व्यक्तित्व गुरु आनन्द प्रसाद घिमिरेज्यूलाई प्रमुख वक्ताको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
नमस्कार।
हजुर गुरु, यहाँलाई धन्यवाद। यसै गरी जराेकिलाे महाअभियान अन्तर्गतका विभिन्न विशिष्टीकृत संस्थाका प्रमुख अभियन्ता, शुभचिन्तक तथा विभिन्न धार्मिक तथा अनुकरणीय व्यक्तित्वहरू यहाँहरू सबैलाई यथास्थानमा आसन ग्रहण गरिदिएर आजको सत्सङ्गलाई सुनिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि आज हामी महाशिवरात्रि जस्तो महान पर्वको बारेमा, उत्सवको बारेमा सत्सङ्ग गर्न गइरहेका छौँ र हामीले भन्दै आएको सहृदयता दर्शनको उच्चतम बिन्दु मलाई लाग्छ शिवतत्व नै हो। किनकि शिव परिवार नै एउटा त्यस्तो परिवार हो जहाँ जन्मजात शत्रु प्राणीहरू एक आपसमा प्रेमसँग मिलेर बसेको हामीले देख्न सक्छौँ र यो सहृदयता दर्शनले हामीलाई त्यसरी नै जोड्न सक्छ र एउटा प्रेम भयो भने, सहृदयता भयो भने समाजका हरेक तत्त्वलाई जोड्न सकिन्छ भन्ने ज्वलन्त उदाहरण त्यहाँबाट प्राप्त हुन्छ। र आजको यो विशेष सत्सङ्गलाई स्वागत मन्तव्यबाट स्वागत गरिदिनु हुनलाई सहृदयता अन्तर्राष्ट्रिय इजरायलका अध्यक्ष मित्र अर्जुन पोखरेल प्रेमजीलाई हार्दिक अनुरोध गर्दछु। अर्जुनजी, यहाँलाई स्वागत छ।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ओम नमः शिवाय। आजको यो दिव्य सत्सङ्गमा उपस्थित हुनुहुने र यो उपस्थितिलाई सभाध्यक्षको आसन ग्रहण गरिरहनुहुने आदरणीय युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारीज्यू, यस दिव्य सत्सङ्गलाई दिव्य वाणीहरूद्वारा शिव महिमा, शिव तत्त्वको बारेमा हामीलाई अमृत पान रसपान गराउनुहुने प्रमुख वक्ता डाक्टर आनन्द प्रसाद घिमिरेज्यू, सम्पूर्ण उपस्थित गुरुवर्गहरू, सम्पूर्ण हाम्रो सनातन धर्म अनुरागी महानुभावहरू लगायत जराेकिलाे महाअभियानमा जोडिनुभएका अथवा जराेकिलाे महाअभियानलाई आस्था राख्नुहुने, श्रद्धाभाव राख्नुहुने तमाम तपाईँ सम्पूर्ण यहाँ उपस्थित हुनुहुने तथा फेसबुक लाइभको माध्यमबाट हामीलाई विश्वभरिबाट निहालिरहनुहुने तपाईँ तमाम श्रद्धालु भक्तजनहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको यस सत्सङ्गको आयोजक सनातन धर्म महासंघ साथै सहृदयता अन्तर्राष्ट्रिय इजरायलको तर्फबाट स्वागतम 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 भन्न चाहन्छु। हामी आज भोलि महाशिवरात्रिको पूर्व सन्ध्यामा छौँ। पूर्व सन्ध्यामा महाशिवरात्रिको महिमाबारे विस्तृत रूपमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। यसले भोलि शिवरात्रिको महत्त्वबारे हामी सबैलाई ज्ञान भई भोलि शिवरात्रिको त्यो महत्त्वबारे बुझिसकेपछि भोलि शिवरात्रिको दिन हामीले के गर्नुपर्दछ र शिवरात्रिको महत्त्व अनुसार शिव तत्त्वलाई हामीले कसरी आफूभित्र प्राप्त गर्न सक्छौँ र त्यस शिव तत्त्व प्राप्त गर्नका लागि कुन मार्गद्वारा हामी अगाडि बढ्न सक्छौँ, हाम्रो जीवन पद्धति कसरी अगाडि बढ्छ भन्ने कुराहरू पक्कै पनि आजको यो सत्सङ्गबाट हामीले ज्ञान प्राप्त गर्नेछौँ। कैलाश मानसरोवर शिव शिव भन्ने बित्तिकै कैलाश मानसरोवरको त्यो भूमि, त्यो पावन भूमि जो हामी सृष्टिको उद्गम स्थलको रूपमा हामी मान्ने गर्दछौँ। साथै हाम्रो सनातन धर्मका सम्पूर्ण जुन धर्महरू छन् तिनीहरूले कुनै न कुनै रूपमा शिवलाई फरक फरक नाम दिएर भए पनि, फरक फरक नाम भए तापनि शिव त्यहाँ पाएको हामी पाउँछौँ। त्यसै गरी नेपालको सबैभन्दा गौरव तथा विश्वकै हिन्दूहरूको आस्थाको केन्द्र पशुपतिनाथ रहेको ठाउँ, यसरी साथै शिव सँगसँगै पार्वतीको नाम जोडिएको जो पर्वतकी छोरी थिइन् उहाँको पनि चर्चा परिचर्चा हामी आजको यो सत्सङ्गबाट हामीले बृहत ज्ञान प्राप्त गर्नेछौँ। यस्ता सत्सङ्गहरू हामीले पहिलेदेखि नै गर्नुपर्ने थियो, तर ढिलै भए पनि जराेकिलाे महाअभियान हामी समक्ष आएको छ। हामीले यस्ता अमृतपानहरू गर्न पाइरहेका छौँ। यो सौभाग्य हामीलाई सदैव मिलिरहोस्। मभन्दा यहाँ धेरै मूर्धन्य गुरुहरू हुनुहुन्छ, उहाँहरूको वाणी सुन्न हामी आतुर छौँ भन्दै फेरि तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। सुस्वागतम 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 भन्दै मेरा वाणीहरू यही अन्त्य गर्न चाहन्छु। तपाईँहरू सम्पूर्णको दिन शुभ रहोस्। ओम नमः शिवाय।
धन्यवाद अर्जुनजी, यहाँलाई अत्यन्तै राम्रो प्रस्तुति गर्दै जानुभयो र यहाँहरूलाई हामीले सबैलाई स्वागत गऱ्यौँ। र आसन ग्रहणकै क्रममा पूज्य गुरु हुनुहुन्छ यहाँ हामीसँग माधव प्रसाद पाण्डे गुरु, उहाँलाई पनि हामी विशेष आसन ग्रहण गर्न आग्रह गर्दै अबको यो सत्सङ्गलाई हाम्रै सनातन धर्म महासङ्घका महासचिव पूज्य गुरु पनि हुनुहुन्छ, उहाँ संस्कृत प्राध्यापक पनि हुनुहुन्छ र गुरुलाई अब हाम्रो गुरुलाई यो सत्सङ्गलाई अगाडि लैजानलाई माधव लामिछाने गुरुज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ॐ यस्योन्मेषनिमेषाभ्यां जगतः प्रलयोदयौ तं शक्तिचक्रविभवः प्रभवं शङ्करं स्तुमः।
आजको यस महाशिवरात्रि शिव महिमा सत्सङ्ग कार्यक्रमका समारोह अध्यक्षज्यू, त्यसै गरी प्रमुख वक्ता प्राध्यापक डाक्टर आनन्द प्रसाद घिमिरेज्यू, त्यसै गरी सनातन धर्म महासंघ नेपालका उपाध्यक्ष डाक्टर माधव प्रसाद पाण्डेज्यू लगायत सहृदयता अन्तर्राष्ट्रियका सदस्यज्यूहरू एवं यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। अब भोलि शिवरात्रि, महाशिवरात्रिको पावन पर्व। अब यहाँ अलिकति थोरै, अब यहाँ किनभने शिव महिमाका विषयमा आदरणीय प्राध्यापक डाक्टर आनन्द प्रसाद घिमिरे गुरुले विशेष विशद रूपमा प्रकाश पार्नु नै हुनेछ। त्यसैले यहाँ मैले धेरै बोल्नु आवश्यक छैन, त्यो म ठान्दिनँ। त्योभन्दा अगाडि माधव प्रसाद पाण्डे गुरुले अलिकति प्रस्तावना मन्तव्य व्यक्त गर्नुहुनेछ। म थोरै तन्त्रको विद्यार्थी भएको हुनाले अलिकति शिवरात्रि पर्वको अलिकति त्यो तान्त्रिकताको विषयमा थोरै अलिकति त्यसलाई उठान गरेर त्यसपछि म माधव प्रसाद पाण्डे गुरुलाई प्रस्तावना मन्तव्यका लागि अनुरोध गर्नेछु। अब भोलिको पर्वलाई चाहिँ महाशिवरात्रि भनिएको छ। यसको अर्थ हरेक महिनाको कृष्ण पक्षको चतुर्दशीलाई शिवरात्रि भनेर मानिन्छ। र यो चाहिँ अहिलेको जुन यो चतुर्दशी हो, कृष्ण पक्षको चतुर्दशी, यो चाहिँ महाशिवरात्रि, यसलाई चाहिँ महाशिवरात्रि भनिएको छ। र अब जस्तो आज चतुर्दशी, भोलि चतुर्दशी, त्यसपछि आउने अमावस्या, औँसी भनेको चाहिँ चन्द्रमाका सम्पूर्ण कलाहरू जुन तिथिमा गएर जहाँ गएर विलय हुन्छन् त्यो अमावस्या हो। त्यसैले त्यो ख कला अर्थात् शून्य कला, परम शून्यमा चाहिँ विलय हुने परम शून्य कला पनि भनिन्छ। र परम शून्य कला अथवा ख कला भनेर चाहिँ महाकालीलाई भनिएको छ। खकलाम कमलारूढाम नौमी श्री काली सङ्गीताम। त्यसैले अमावस्या अथवा औँसी भनेको चाहिँ भगवती कालीको विशेष तिथि हो भने चतुर्दशी चाहिँ शिवको विशेष तिथि हो। त्यसैले त्यो चतुर्दशी र औँसी भनेको चाहिँ वास्तवमा सम्पूर्ण कलाहरू जहाँ गएर विलय हुन्छ, अर्थात् काली भनेको चाहिँ सम्पूर्ण विश्व ब्रह्माण्डलाई जसले आफूभित्र समेटेर एउटा महाअन्धतमसका रूपमा, महाअन्धकारको रूपमा चाहिँ जो अवस्थित, मतलब एउटा त्यो तत्त्वका रूपमा चाहिँ अवस्थित हुन्छन् भगवती काली। त्यो काली तत्त्वका साथ समागमका लागि अथवा शिव र शक्तिको यामलका लागि, संयुक्त अवस्थाका लागि सबैभन्दा नजिकको एउटा समय, किनभने अमावस्या र चतुर्दशी भनेको चाहिँ अमावस्याका साथमा चतुर्दशी एकदम अत्यन्त नजिकको चाहिँ त्यो तिथि भएको हुनाले शिव र शक्तिको समागम अथवा शिव र शक्तिको यामल भावका लागि चाहिँ त्यो अत्यन्तै नजिकको अवस्था हुने हुनाले शिवरात्रि जुन चतुर्दशीको मध्यरात्रि हो, त्यो चाहिँ अत्यन्तै पावन, शिव उपासनाका लागि अत्यन्त पावन मानिन्छ। र अब शिवलाई चाहिँ भनौँ न, अब शिव चाहिँ अब जस्तो वेदले शिवलाई अथवा रुद्रलाई चाहिँ अग्निका रूपमा, रुद्रो वै अग्नि भनेर रुद्रलाई नै अग्निको रूपमा चाहिँ मानेको छ भने त्यो अग्नि जो अन्नाद हो अथवा जसले अन्न खान्छन्, अन्न भनेको के हो भन्दाखेरि सोम। त्यसैले सोम, यतापट्टि हामी सोम भनेर चाहिँ शक्तिलाई पनि भन्छौँ। त्यसैले त्यो सोम नै, सोमलाई ग्रहण गरेर अथवा सोमले नै त्यो अग्निलाई चाहिँ शान्त गर्छ। त्यसैले सोमलाई शान्त गर्ने शक्ति का साथमा चाहिँ जुन शिवको चाहिँ एकत्व हुन्छ, त्यो ऐक्य भाव हुन्छ, त्यो नै वास्तवमा शिवरात्रिको चाहिँ त्यो साधनाको विशिष्ट पक्ष हो। र अब यस विषयमा मैले धेरै बोल्नु त्यति उचित नहोला, किनभने यस विषयमा यो शिवरात्रिको चाहिँ वैशिष्ट्यको विषयमा, शिवरात्रिको चाहिँ यसको परम्पराका विषयमा आदरणीय प्राध्यापक गुरु आनन्द प्रसाद घिमिरेज्यूले अहिले प्रकाश पार्नुहुनेछ। त्योभन्दा अगाडि म आजको यो कार्यक्रममा प्रस्तावना मन्तव्य व्यक्त गरिदिनुको लागि म माधव प्रसाद पाण्डे, डाक्टर माधव प्रसाद पाण्डे गुरुलाई हार्दिक अनुरोध गर्न चाहन्छु। गुरु तपाईँको
आयो आयो। आदरणीय सभापतिज्यू र उपस्थित सम्पूर्ण जुममा उपस्थित तथा सम्पूर्ण सञ्जालमा सहभागी सम्पूर्ण महानुभावहरू, आजको यो सुखद र जीवले गर्नुपर्ने कर्तव्यबोधको दिशामा सहभागी हुन पाउने यो अहोभाग्यको अवसर हामी सबैलाई जुटेको छ। यस अवसरमा सहभागी गराइदिनु हुने, सहभागी हुनुहुने सबै अहोभाग्यमानी हुनुहुन्छ। मूलतः हामीले हाम्रा सनातन परम्परामा ईश्वर साधनाका अनेकौँ विधि प्रक्रिया र पद्धतिहरू मध्येको शिव आराधनाको यो अहिलेको यो क्षण छ। यसमा हामीले हाम्रो सनातन परम्परामा मूल हामीले वेदमा जाने हो भने मूलतः त्यहाँ अग्निको सर्वोपरि स्थान छ र भगवान शिवको सर्वोपरि स्थान छ। यसो हुनुको कारण के भने मूलतः अग्नि तत्त्व यो सृष्टिमा ठुलो अर्थ राख्ने तत्त्व रहेछ। शरीरमा हाम्रो अग्नि तत्त्व कमजोर भयो भने खाएको पच्दैन, अनि उसले खान नसकेपछि कर्म गर्न सक्दैन, कर्म गर्न नसकेपछि उसले फल प्राप्त गर्ने कुरै भएन। त्यस खालको परम्परामा हाम्रा पञ्चदेव उपासना पद्धति जुन छ, प्रकृति पूजक परम्परा र सम्पूर्ण सृष्टि जगतमा सृष्टि सञ्चालनको लागि ब्रह्मा विष्णु महेश्वरका रूपमा शक्ति विभाजन, शक्ति संयोजन र महाकाली, महालक्ष्मी, महासरस्वतीको रूपमा शक्ति संयोजन, यो सृष्टिको क्रम हो। कतिपय अवस्थामा योभन्दा त्यो ठुलो, त्योभन्दा त्यो ठुलो भनेर ठुलो विवाद अहिले पछिल्लो समयमा हुने गरेको देखिन्छ। मूलतः एउटै ब्रह्मतत्त्वले सृष्टिको आवश्यकता अनुसार आफूलाई विभिन्न रूपमा परिभाषित गरेको र त्यसअनुसार आफ्ना कर्तव्यहरू र समाजलाई मार्गदर्शक बन्ने त्यो एउटा पद्धति हो। यसैमध्ये अहिले शिवरात्रिको प्रसङ्गमा मूलतः रात्रि भन्ने बित्तिकै हामीले सामान्यतया अन्धकार अथवा अज्ञान भन्ने बुझ्छौँ, शिव भन्ने बित्तिकै कल्याण भन्ने बुझ्छौँ। तर शिवको सानिध्य प्राप्त भएपछि त्यो अज्ञान अन्धकार पनि महान कल्याणकारक बन्दो रहेछ। जसको स्पर्श मात्रले, जसको सम्बन्ध मात्रले, जसलाई अज्ञानको रूप मानिएको छ, त्यो चाहिँ कल्याणको कारक बन्न जान्छ। त्यति मात्रै नभएर शक्तिको रूपमा, महाकालीको रूपमा मूलतः सृष्टिको शक्ति परम्परामा रात्रिको ठुलो अर्थ छ। जहिले पनि हामीले विशेष खालका साधनाहरू गर्नु पर्यो भने रात्रिकालिक साधनालाई महत्त्व दिएको पाइन्छ। यही परम्परामा यो शिवशक्तिका विषयमा र हाम्रो नेपाल मण्डल जहाँ चाहिँ हिमवत्खण्ड भनेर र अरू विभिन्न खण्डको रूपमा नेपाललाई चिनिन्छ, जहाँ हिमवत् खण्डमा विरूपाक्षको प्रसङ्ग र चतुष्षष्ठी शिवलिङ्गको प्रसङ्ग र त्यसपछि नेमुनि र नेपालका विषयमा अनि नेपालका विभिन्न हिम श्रृङ्खलाहरू र विभिन्न नदीहरू र यहाँका विभिन्न संस्कृतिहरू, प्राकृतिक संस्कृतिहरू, यी सबैको सन्तुलनको रूपमा हिमवत्खण्डले नेपाललाई विशेष गरेर शिव साधनाका रूपमा, शिव शक्तिको क्रीडास्थलको रूपमा परिभाषित गरेको छ, जसलाई चाहिँ मूलत हामीले हिमवत खण्डमा उभिएर हेऱ्यौँ भने विरूपाक्ष जसलाई पहिला पापिष्टको रूपमा चित्रण गरिएको छ र पछि नेपालका विभिन्न तीर्थहरूको भ्रमण गराएपछि परम तपस्वी भएको कुरा हामीले हिमवत खण्डमा पढ्न पाउँछौँ। त यो चतुष्षष्टि योगिनीका शिवलिङ्गका विषयमा र नेपालका समग्र पक्षमा र विरूपाक्षको पक्षमा जुन चाहिँ हिमवत खण्डमा चर्चा गरिएको छ, त्यसले नेपालको महिमा र नेपालको महत्त्वलाई प्रष्ट झल्काउँछ। त्यति मात्रै नभएर हिमवत खण्डमा त 69 अध्यायमा भनेको जम्मा 90 अध्यायदेखि 159 अध्यायसम्म सम्पूर्ण नेपालको एक एक नक्साको विषयमा, एक एक प्राकृतिक चित्रणका विषयमा र 64 शिवलिङ्गका विषयमा प्रशस्त चर्चाहरू भएको छ, जसले हाम्रा 64 शिवलिङ्ग मन्दिरहरूले समाजमा कस्तो खालको प्रभाव पारेका छन्, कति उपयोगिता दर्शाएका छन् र नेपालमा नेमुनिको भूमिका कस्तो रह्यो, यस विषयमा हिमवत खण्डमा विस्तृत रूपमा चर्चा गरिएको छ। जहाँनिर शिवजीको प्रसङ्गमा कुरा गर्दाखेरिमा शिवलिङ्गको कुरो गर्दा अहिले पछिल्लो समयमा अत्यन्त साधना क्षेत्रबाट विरक्त भएका मानिसहरू, साधना क्षेत्रमा प्रवेश गर्न नसकेका मानिसहरूले शिवलिङ्गलाई अर्थ्याउने, हेर्ने र समाजलाई गलत अर्थ दिने त्यो खालको स्थिति पनि अहिले चलिरहेको अवस्थामा प्रश्नसँग लेखिएको छ, लिङ्ग शब्दको अर्थ ब्रह्म हो र जसबाट विश्व ब्रह्माण्ड प्रकट हुन्छ, अर्थात् ब्रह्माण्डको सृजना हुन्छ। त्यो निराकार शिवलिङ्ग जसमा गएर सारा विश्व ब्रह्माण्ड लीन हुन्छ। यो समस्त विश्व ब्रह्माण्डको प्रलय र स्थान अनि जन्म सम्पूर्ण त्यो तत्त्वमा निहित रहेको हुन्छ। त्यस ब्रह्म तत्त्व जो शिवबाटै समस्त विश्व ब्रह्माण्डको सृजना र संहार हुन्छ, यो चाहिँ शिव उपासना गर्ने साधकहरूले साधनाद्वारा यसको केही भ्याउ पाउन सक्ने हुन्छन्। यसमा जलहरी उमा शक्तिको रूपमा, विश्वजननीको रूपमा र शिवलिङ्ग पुरुष शक्तिको रूपमा त्यहाँ व्याख्या गरिएको छ। त्यसै कारण जहाँ जलहरी उमा शक्ति जननी हुन् भने त्यहाँ शिवलिङ्ग पुरुष शक्ति स्वयं विश्व सर्जक हुन्। त्यसै कारण शिवलिङ्गको पूजा र जलहरीको पूजा दुईटैको पूजा हुन्छ। शिवलिङ्ग निर्गुण, निरञ्जन, निराकार र बहुतत्व हो। नाम र रूप दुवै छैन र नाम र रूप दुवै छ। विश्व ब्रह्माण्डका सबै तत्त्वहरू शिवकै हुन् र शिवलिङ्गबाटै सम्पूर्ण प्रकाशित भएका छन्। यो शिव महत्त्वको विषयमा चर्चा गर्ने क्रममा जसरी हिमवत खण्डले विभिन्न ठाउँमा विभिन्न प्रसङ्गमा जसरी अर्थ आएको छ, त्यो सम्पूर्ण नेपालका सनातनीहरू जसले हिमवत खण्डको अध्ययन गर्न र शिवतत्त्वको साधना गर्न र नेपालका एक एक कुनाहरूमा रहेका तीर्थहरू र यहाँका धार्मिक स्थलहरू, सम्पूर्ण देवस्थलहरू जसलाई चाहिँ हामीले जान्न, सुन्न, भ्रमण गर्न, अध्ययन गर्न र साधना गर्न जरुरी छ। त्यसै प्रसङ्गमा आज जराेकिलोको जरोमा उभिएर किलोलाई समातेर सनातन धर्म महासंघको साथमा लाएर हामी सबैले शिव महिमा र अहिलेको शिवरात्रिको विशेषता र यसमा हामीले गर्नुपर्ने विभिन्न महत्त्वपूर्ण कुराहरूको बारेमा आज यस कार्यक्रमबाट हामी सबैले लाभ लिन सक्नेछौँ। आज मेरो आफ्ना केही शारीरिक केही कारणले गर्दा र अन्य प्राविधिक कारणले गर्दा पनि मैले यहाँभन्दा अगाडि भन्न मैले समय पाएको छैन। त्यसैले गर्दा म यही नै विराम लिँदै अब अगाडि कार्यक्रम बढाउन अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद आदरणीय गुरु डाक्टर माधव पाण्डेज्यू। अब आजको यस सत्सङ्गलाई मुख्य वक्ताका रूपमा आफ्नो विषयवस्तुका साथ अगाडि बढाइदिनुका लागि म प्राध्यापक डाक्टर आनन्द प्रसाद घिमिरे गुरुलाई हार्दिक अनुरोध गर्दछु।
हरि ओम नमः सभाभ्यः सभापतिभ्यश्च वो नमो नमः। समादरणीय यस जुम कार्यक्रम अनलाइन भित्रका यस कार्यक्रमका सभापति महोदय, यो विभिन्न यो अन्तर्जालिक सञ्जालमा रहनुहुने, देख्नुहुने, प्रत्यक्ष लाइभमा बस्नुहुने र अन्यत्रबाट पनि थाहा पाउनुहुने सबैजना उपस्थित धर्मावलम्बी महानुभावहरू, अब शिवरात्रि को पूर्व सन्ध्यामा सनातन धर्म महासंघ नेपालद्वारा यो प्रवचनको श्रृङ्खला बढाउन लागेको मा मलाई बोलाएर केही शब्द भन्न अवसर दिनुभएकोमा सर्वप्रथम आयोजकप्रति म धन्यवाद भन्न चाहन्छु। अब विषयवस्तु सुरुवात गरौँ महाशिवरात्रि पर्वको विषयमा। सर्वप्रथम देवता भन्ने कुरा, देवताको पनि देवता महादेवलाई महिमा गरिएको छ शिवरात्रिमा। त्यो देव तत्त्व के हो भन्ने विषयमा पहिले चाहिँ म एउटा मन्त्रको प्रसङ्ग उक्काउन चाहन्छु। हरि ओम मा तदेवाग्निस्तदादित्यस्तद्वायुस्तदु चन्द्रमाः तदेव शुक्रान् तद्ब्रह्माता आपः स प्रजापति। यो शुक्ल यजुर्वेद संहिताको 32औं अध्यायमा पहिलो मन्त्र हो, जहाँ के भनिएको छ भन्दाखेरि त्यो परब्रह्म परमेश्वर भनेको अग्नि हो, वायु हो, चन्द्रमा हो, त्यो ब्रह्म हो, शुक्र हो, पानी हो र उस प्रजापति पनि हो भनिएको छ। यसको अर्थ के हो त भने एक आत्मा बहुधा स्तूयते, एउटै आत्मालाई अनेक किसिमले स्तुति गरिन्छ भन्दाखेरि परब्रह्मको एउटा सत्ता जो देवताका अपने देवता महादेव स्वरूप हुनुहुन्छ। यसरी हामीले महादेवलाई चाहिँ एउटा पाटोबाट हेरौँ। र अघि यो उद्घोषणको क्रममा एकजना यही उद्घोषक मित्रले चाहिँ एउटा मन्त्र प्रस्तुत गर्नुभयो। त्यो मन्त्रलाई पनि प्रत्यक्ष शिवपरक भएको हुनाले त्यो मन्त्र र मन्त्रको अर्थ जोड्न चाहन्छु। त्यो परब्रह्म सत्ताभित्रको शिव तत्त्वलाई हामी सबैले मान्दछौँ र मृत्युञ्जय देवताको रूपमा हामीले चाहिँ पुकारा गर्छौँ, किनभने शिव मृत्युका पनि मृत्यु हुनुहुन्छ, अर्थात् मृत्युको पासोबाट अमृततर्फ लैजानुहुन्छ। त्यसको अर्थमा अपमृत्यु निवारणको लागि त्यो एउटा मन्त्र प्रयोग भएको छ। यहाँभन्दा पहिले चाहिँ उच्चारण गरेको मन्त्र फेरि म सुनाउन चाहन्छु। ओम मात्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। हामीले यहाँ के भनेका छौँ भन्दाखेरि तीनटा आँखा भएको त्र्यम्बक देव रुद्रदेवलाई प्रज्ञा, करुणा र अर्को चाहिँ क्रोध रूपको चाहिँ अवस्थाको जो तेस्रो नेत्र छ त्यो सहितको चाहिँ त्रिनेत्रधारी शिवलाई हामीले चाहिँ स्तुति गर्छौँ, भज्दछौँ।
कस्तो छ त, कस्ता छन् त ती महादेव भन्दाखेरि सुगन्धिम दिव्यगन्धले युक्त भएका छन् र सम्पूर्ण जगतलाई पोषण गर्ने भएका छन्। उर्वारुकमेव बन्धनात्, त्यस्ता शिवजीले हाम्रो मनुष्य रूपी चोलामा आएको चाहिँ मृत्यु अपमृत्युलाई हटाएर, कसरी हटाएर त भन्दाखेरि पाकेको फल जहाँ भेट्नुबाट चुनिन्छ त्यस्तै ढङ्गले चाहिँ नि हामीलाई अपमृत्युबाट चाहिँ जोगाएर महाअमृतात अमृतबाट चाहिँ कहिले नटुटाएर अमृतबाट चाहिँ हामीलाई सधैँ अमृत वर्षाएर दिनुहोला भनेर चाहिँ अमरताको चाहिँ लागि मृत्युमाथि जित पार्नको लागि परमेश्वर महादेवलाई चाहिँ स्तुति गरेको प्रसङ्ग आयो। त परब्रह्मका अनेक रूप अवतारहरूको रूपमा अघिको पहिलो मन्त्रले यो प्रसङ्ग आयो भन्दाखेरि यो मन्त्रमा चाहिँ त्र्यम्बक महादेव रुद्रको विषयमा आयो। अब यसभन्दा अगाडिका प्रस्तोता गुरुहरूले पनि शिवको तत्त्वको बारेमा कुराहरू राखिसक्नु भएको छ। अब तन्त्रको हिसाबले पनि चन्द्रमाको कला रहित अथवा चाहिँ अमावास्याको विषय र चतुर्दशीको विषयमा शिवशक्तिको रूपमा कालीको मा त्यसमा चाहिँ सम्मिश्रण अथवा संयोग भएको कुराहरू अघि सुन्न आइसक्यो। र प्रकृतिमा जोडिएका कुराहरू शिवशक्तिको रूप भनेको प्रकृति पुरुषको रूप पनि हो। यसलाई चाहिँ अब वेदले चाहिँ पुरुष रूपमा चाहिँ शक्तिलाई परब्रह्मलाई घटाएको छ, तन्त्रमा स्त्री रूपमा चाहिँ परब्रह्म शक्तिलाई चाहिँ घटाएको छ। अब यो यति कुराको प्रसङ्ग निकालिसकेपछिबाट अब शिवरात्रिको प्रसङ्ग म जोड्न चाहेँ। शिवरात्रि भनेको शिवप्रिया रात्रि शिवरात्रि, शिवको प्यारो रात शिवरात्रि हो। प्रत्येक कृष्ण पक्षको चतुर्दशीको दिन चाहिँ नि मास शिवरात्रिको रूपमा सबैले बुझ्दै आएको कुरा हो र फाल्गुन कृष्ण चतुर्दशी चाहिँ नि महाशिवरात्रिको रूपमा हुन्छ। र यो महाशिवरात्रि भन्नुको प्रसङ्ग चाहिँ विभिन्न आख्यानले सिद्ध गरिएको पनि छ। र जस्तो शिवरात्रिको सन्दर्भमा त्रयोदशीले पनि भेटेको हुन्छ कतै, शिव प्रदोषले पनि भेटेको हुन्छ कतै, र आइतबारले युक्त भएको शिवरात्रि पनि भएको हुन्छ, जहाँ विशिष्टता झल्किन्छ भन्ने कुरा आउँछ। र यसरी चाहिँ नि शिवरात्रिको महाशिवरात्रि हुनुको पछाडि अब शिवजीको अब जहाँ शिव तत्त्वलाई चाहिँ भेटेको, शिवजीको उत्पत्तिको विषयमा विभिन्न धारणाले चाहिँ यो महाशिवरात्रि चाहिँ नि प्रसिद्ध हुन गएको हो। र यसलाई आख्यानमा जाँदाखेरि एउटा प्रसङ्ग आउँछ। व्याधा एउटा सिकारी जङ्गलमा शिकार खेलेर आफ्नो निर्वाह गर्थ्यो र उसले चाहिँ शिवरात्रिको पहिलो समयमा ऊ चाहिँ शिकार खेल्न गइरहेको बेला रात्रिमा चाहिँ शिकार प्राप्त गर्दैन। आधा रात भएपछिबाट मृगीलाई देख्छ अनि त्यसपछिबाट उसले बाण प्रहार गर्न खोज्दाखेरि चाहिँ उसले आफ्नो अरूलाई बचाउनु पर्ने, अरूलाई खुवाउनु तुल्याउनु पर्ने आदि प्रसङ्ग लिएर म आउँछु भनेर बाजा बाँधेर उसले पनि हुन्छ त नपर्खाउ भनेर छिट्टै जाऊ भनेर चाहिँ भने हुन्छ। फेरि अर्को उसको हरिणको अर्को चाहिँ उसको बहिनी पनि आएको भन्ने प्रसङ्ग आउँछ। त्यसपछि उसले पनि विभिन्न कुराहरू गरेर बाजा बाँधेर चाहिँ गएको हुन्छ र आधा रात व्यतीत भइसकेपछिबाट एउटा चाहिँ हरिण आउँछ। अब चाहिँ मैले चाहिँ शिकार गर्न पाएँ भनेर भोक प्यासले चाहिँ रातभरि चाहिँ जस्तो चाहिँ बसेको आधा रात कटिसकेको अवस्था छ। कसरी चाहिँ घरमा चाहिँ अब कोकोलो मचाइरह होलान्, खाने कुराहरू केही छैन, शिकार भएदेखि ल्याउँथे भनेर सोचा छ, भोको पेट छ। त्यत्तिकैमा उसले चाहिँ नि त्यो बेलपत्रको पत्ता टिप्दै फाल्दै टिप्दै फाल्दै अनि भोक प्यासले लख्तरान परेर निद्राले चाहिँ नि त्यसरी चाहिँ नि बेहाल बनाएर चाहिँ नि त्यस्तो चाहिँ अवस्थामा थियो। फेरि त्यो मृगले पनि मलाई बडो चाहिँ खुसी लागेको छ, तपाईँलाई मैले चाहिँ म यो नश्वर शरीरलाई दिन पाएँ, त्यसको लागि भनेर म एउटा यो काम छ भनेर चाहिँ उसलाई पनि बाचा बन्धन गराएर अनिखेरि ऊ फर्केको हुन्छ। र अन्तिममा सबै मृगहरूको घरमा मृगहरू बसेको ठाउँमा उनीहरूले चाहिँ सबै मृग मृगिणीहरू बालबच्चाहरू सबैले चाहिँ सल्लाह गरेछन् र त्यहाँ जानुपर्छ, हामीले बाचामा हारेका छौँ भनिसकेपछिबाट सबै भेला भएर मृगको बच्चाहरू मृगिणीहरू सबै मिलेर आएर आइसकेपछिबाट लु हामी तयार भयौँ, आयौँ, हामीलाई चाहिँ स्वीकार गर्नुहोस् भन्दाखेरि त्यतिन्जेलसम्म चाहिँ चौथो प्रहर व्यतीत भइसकेका हुन्छ। त्यसपछिबाट त्यो शिवजीलाई बेलपत्रहरू चढाउँदै गर्दाखेरिको थकानले निद्राले आलस आलस परेको दिगदार भएको यस्तो अवस्थामा सबै उपस्थित भएर चाहिँ त्यो भन्दाखेरि उसलाई चाहिँ एउटा क्रोधको भाव अथवा त्यो हिंसाको भाव चाहिँ नि हटेर गएको हुन्छ र उसलाई चाहिँ करुणाको ले द्रवीभूत भएको हुन्छ। दिगदार भएर शिवजीको त्यो शिवलिङ्गमा पछि उसले देख्छ शिवलिङ्ग, त्यहाँ चाहिँ उसले चाहिँ अङ्कमाल गरेको प्रसङ्ग छ। र यसरी चाहिँ म तिमीहरूलाई केही पनि गर्दिनँ, क्षमा भनेर क्षमा माग्दै उनीहरूलाई चाहिँ त्यो ठाउँबाट चाहिँ उनीहरूलाई चाहिँ हटाउँछ अथवा चाहिँ जानलाई चाहिँ भन्छ। र यसरी चाहिँ उसले त्यो व्याधाको मन परिवर्तन भएर एउटा पापीबाट पुण्यात्माको स्थान आउँछ। यसरी चाहिँ त्यो समय कहिले परेको थियो त भन्दाखेरि फाल्गुन कृष्ण चतुर्दशीको दिन परेको थियो, शिवरात्रिको दिन परेको छ भनेर यो फाल्गुन कृष्ण चतुर्दशीको दिन शिवरात्रिको उत्पत्तिको थलो समय पुण्य शिवजीको प्यारो रात्रि भन्ने अर्थमा आयो। यस पछाडिबाट चाहिँ अर्को कुरा के आउँछ त भन्दाखेरि ब्रह्मा र विष्णु मध्ये को ठुलो भन्ने चाहिँ एउटा विवाद खडा हुन्छ। मध्यस्थताको लागि शिव भाटमा पुगेका हुन्छन् र महादेवले भन्नुहुन्छ यो ज्योतिर्लिङ्गको उँधो र उँभो अर्थात् छेउ फेद टुप्पो पत्ता लाउने जो पत्ता लाउँछ त्यही ठुलो भनेर चाहिँ त्यहाँ गर्दाखेरि पाताल लोकतिर जानुभएका विष्णुले पत्ता लगाउन सक्नु भएन, झोक्र्याएर आएर बस्नुभयो र ब्रह्माजी चाहिँ माथि उँभो जाँदाखेरि उहाँले चाहिँ माथि जानुभयो, भेट्ने कुरा थिएन र अनिखेरि उहाँले सोच्नुभयो विष्णुले पत्ता लगाइसक्नुभयो होला, अब अप्ठ्यारो पऱ्यो भनेर त्यहाँ केतकी र कामधेनु गाईलाई चाहिँ साक्षी लगाएर झुटमुटको कुरा गर्ने तयारी गर्नुभयो। अनि भन्नुभयो मैले देखेँ भेटेँ भन्दाखेरि ती सबै केतकी, कामधेनु गाई र ब्रह्माजीलाई श्राप परेको कुरा छ। ब्रह्माजीले अपूजित हुनुभयो। केतकीलाई चाहिँ प्यारो केतकी फुल चाहिँ जो शिवजीलाई चढ्ने गरेको केतकी फुल त्यहाँ उपरान्त चढ्ने भएन र कामधेनु गाईको पनि मुख अपवित्र हुन्छ, गाईको मलमूत्र पवित्र हुन्छ, मुख अपवित्र हुन्छ। यसरी त्यो प्रसङ्गले पनि शिवजीको महिमा त्यहाँ आएर चाहिँ प्रस्टिएको छ। र अब यो शिवरात्रिको अघिल्लो दिन र शिवरात्रिमा गर्ने के भन्ने कुरा, पूजा आराधना उपवास आदिका कुराहरू छन्। यी कुराहरू पनि यहाँ सँगसँगै जोडिन्छ। शिवरात्रिमा के गरिन्छ त भन्दाखेरि मूल रूपमा अगाडिको दिनदेखि नै एक भक्त रहेर चोखो खाएर त्यहाँ उपरान्त भोलिपल्ट उपवास बस्नुपर्छ। अर्चना पूजा अर्चना छँदैछ, उपवास सर्वाधिक महत्वशाली हो भनेर यहाँ बताइएको छ स्कन्द पुराणको महामाधवीय प्रकरणमा। परात्परम परात्परम परात्परतरम नास्ति शिवरात्रम व्रतात्परम न पूजयति भक्तेशं रुद्रम त्रिभुवनेश्वरम जन्तुर्जन्म सहस्रेषु भ्रमते नात्र संशय। न स्नानेन न वस्त्रेण न धूपे न चार्चया पुष्यामि न तथा पुष्पैर् यथा तत्रोपवासतः भनेर। त्यसकारणले उपवास बसेर नै यसको बढी महिमा हुन्छ। ततो रात्रं प्रकर्तव्यं शिवप्रीडन तत्परे प्रहरे प्रहरे स्नानं पूजां चैव विशेषतः शैवो वा वैष्णवो वापि यो वा स्याद् अन्य पूजकः सर्वं पूजा फलं हन्ति शिवरात्रि बहिर्मुख भनेर यो उपवासको महिमा र शिवरात्रिको दिन चाहिँ चाहे शैव होस्, चाहे वैष्णव होस्, चाहे अन्य पूजक हो, हाम्रो सम्प्रदायमा चाहिँ पञ्चदेवको उपासना छ, पञ्चमहायोगको स्वरूपमा आएको पञ्चदेवोपासना हो, पद्धति हो। यो पद्धति हामी सबैले चाहिँ आफ्नो घर घरमा मानिरहेका छौँ। एउटा इष्टदेवलाई बिचमा राखेर अरू सबैलाई जोड्ने पञ्च महाभूत तत्व, पृथ्वी, जल, तेज, वायु, आकाशको सृष्टि स्थिति संहार निग्रह र अनुग्रहको स्वरूपको हाम्रो चाहिँ पञ्चदेवोपासना हुन्छ। त्यसभित्रका जोसुकै भए पनि यदि शिवरात्रिदेखि बहिर्मुख छ भन्दाखेरि त्यो चाहिँ नि पूजा आजा गरेको कुनै फल पाइँदैन भनेर भनिएको छ। त्यस कारणले शिवरात्रिको व्रत महिमा यसरी गाइँदाखेरि ज्ञानमिच्छित महेश्वरात पनि भनिएको छ। महेश्वरबाट शिव भोलेनाथबाट चाहिँ ज्ञान प्राप्त गर्ने कुराहरू पनि आउँछ। र 14 शिवसूत्र पाणिनिले जो प्राप्त गरे, शिवजीको प्रतापबाट चाहिँ प्राप्त गरे। र अब पञ्चदेवो उपासनाभित्र रहेको चाहिँ जो पृथ्वी, जल, तेज, वायु, आकाशको स्वरूपमा रहेको एउटा गणपति तत्व, एउटा नारायण तत्व, त्यसपछिबाट वायवी देवी तत्व र फेरि पछि सूर्य चाहिँ त्यो तेज तत्व र वायु वायवी शक्ति तत्व र आकाश शिव तत्व, यसरी पञ्चदेव उपासनाभित्र रहेको प्रकृतिको पाँच तत्व जो छ त्यही पाँच तत्व चाहिँ शिवसित छ भनेर पञ्चमुख भएको कुराहरू पनि आउँछ। सृष्टि स्थिति संहार निग्रह र अनुग्रहको विषय आउँछ। सृष्टि भनेपछिबाट कसले गर्छ त? ब्रह्माको सृष्टि हो। यो ब्रह्मा भनेको के हो त? प्रजापति हो। सृष्टिकर्ताको होला। सृष्टिको थलो हामी बुझ्न साथ हामीलाई चाहिँ सूर्यको प्रकाश बिना हामी केही देख्दैनौँ, त्यस कारणले सूर्य नै प्रजापति हो, सृष्टिकर्ता यही हो भन्ने कुरा पनि आउँछ। र अर्को चाहिँ स्थिति भनेको के हो त भन्दाखेरि जीवनम भुवनम वनम र चाहिँ जीवन तत्व दिने भनेको पानी हो। आपो नारायण प्रोक्ता आपो वै नरसु नवः तादस्यायनं प्रोक्तम तेन नारायण स्मृत भनिएको छ। नारायण तत्व भनेको पानीमा रहने मन्दाकिनी वियत गङ्गा, मन्दाकिनी भनेपछिबाट स्वर्गङ्गाको विषय छ। आकाशमा रहेको चाहिँ गङ्गामा चाहिँ सुत्ने भन्ने प्रसङ्ग आउँछ। नारायण चाहिँ पानीमा सुत्नुहुन्छ र पानी तत्व चाहिँ स्थितिको चक्र हो, पालनको चक्र ठाउँ हो। र संहारको चक्र भनेको आगो हो। आगो भनेको शिवको तत्त्वको रुद्र स्वरूप छ, त्यो पनि हो। र यसरी सृष्टि स्थिति संहारको चक्र चाहिँ के भयो त भने धरतीको एउटा स्वरूप, पानीको स्वरूप र प्रजापति सूर्यको स्वरूप हो। र अर्को निग्रहको स्वरूप भनेको के हो त भन्दाखेरि चाहिँ वायवी शक्ति, शक्ति भनेपछि देवी। यो निग्रह भनेको प्राणको चाहिँ प्राणमा हाम्रो जीवन चाहिँ टिकेको छ र त्यो प्राणको चाहिँ एउटा निग्रह छ। निग्रह भनेको के हो त भन्दाखेरि निश्चितता पनि छ। वायवी शक्तिमा चाहिँ देवी शक्तिमा निश्चितता छ। र अनुग्रह भनेको चाहिँ त्यो एकदम बढी से बढी फाइदा दिने अनुग्रह भनेको शिव तत्त्वको कुरा, शिवले सबै मोक्ष दिने सक्ने कुरा भएको हुनाले यो चतुर्वर्ग साधनमा पनि मोक्षको ठुलो महिमा छ। र यो चाहिँ आकाश तत्व, यसरी आकाश तत्व जस्तो पृथ्वी तत्व एउटा भयो, जल तत्व अर्को भयो, तेज तत्व अर्को हो, अनि वायु तत्व भयो र आकाश तत्व। यसरी पञ्चतत्वलाई शिवभित्र घटाउँदाखेरि सृष्टि स्थिति संहार निग्रह र अनुग्रहको यी पाँच तत्व बोकेको हुनाले पञ्चमुखी शिवजीको स्वरूप पनि आउँछ। अब यसभित्र चाहिँ सद्योजात आदि गरेका चाहिँ जो नाम छन् वेदमा, यी सबै नामहरूले चाहिँ के बताउँछ भन्दाखेरि यी पाँच मुखलाई पनि त्यहाँ अर्थ आउँछ। घोर घोरतरे घोरतर आदि गरेका अनि यस्ता कुराहरू चाहिँ शिवजीको चाहिँ पञ्चमुखको कुराहरू त्यहाँ आयो। र पञ्चमुख भनेको चाहिँ पञ्चतत्त्वको प्रतीक पनि आयो। र अब त्यसपछिबाट शिवजीको पूजा गर्दाखेरि चाहिँ हामीले प्रत्येक प्रहरको रूपमा पूजा आजा गरेका हुन्छौँ। यो जागरामको पनि महिमा छ। जागराम किन पनि छ भन्दाखेरि शिवरात्रिको बेलामा रात्रिमै पूजा बढी हुने हो, त्यस कारणले रात्रिको चौथै प्रहर चाहिँ पूजा आजा हुन्छ। र पहिलो प्रहरमा बेलको फलयुक्त अर्घ चढाइन्छ, दोस्रो प्रहरमा बिमिरोको फल भएको अर्घ चढाइन्छ। तेस्रोमा केरायुक्त अर्घ हुन्छ र चौथोमा पूर्ववत अर्घ मिलाएर चढाउनुपर्छ। चारै प्रहरमा अर्घ चढाउनुपर्छ। त्यसपछिबाट पञ्चामृतको रूपमा रहेको जो समस्त र जोडिएको पञ्चामृत जो हुन्छ, व्यस्त र समस्त पञ्चामृत, त्यसमा चाहिँ मिसिएको पञ्चामृतमा त पञ्चामृतको तत्त्व भइहाल्यो। जस्तो चाहिँ भनौँ अब प्रथम प्रहरमा दुधले नुहाउने, दोस्रो प्रहरमा दहीले नुहाउने र तेस्रो प्रहरमा चाहिँ नि घिउले नुहाउने, चौथो प्रहरमा महले नुहाउने र पाँचौँ प्रहरमा चाहिँ पाँचौँ प्रहर त हुँदैन, त्यस पछाडि चाहिँ के हुन्छ त भन्दाखेरि त्यहाँ पञ्चामृतले नुहाउने। पञ्चामृतले पनि सँगै सँगै नुहाउने, अर्थात् पञ्चामृतले जोडिएको कुराहरूमा एउटा चाहिँ सक्खरको कुरा आयो। यी सबैले मिलाएर चाहिँ त्यो चारै प्रहरमा चाहिँ स्नान गराउने र यसरी चाहिँ अर्घ दिने गर्ने चाहिँ कुरा गर्नुपर्छ र यसरी जागराम गर्नुपर्छ। अब जस्तो चाहिँ अघोरको रूपमा ईशानमा पहिले ईशानको पूजा हुन्छ, ईशानको ठाउँमा ईशानाय नमः भनेर ईशानको उसमा मुखको पूजा हुन्छ। अनि अघोर भनेर चाहिँ दोस्रो प्रहरमा चाहिँ दही चढाएर पूजा हुन्छ, तेस्रोमा वामदेवाय नमः भनेर हुन्छ, चौथोमा सद्योजाताय नमः हुन्छ, महले गर्नुपर्छ। यसरी चाहिँ अनि यो गर्दै गर्दै ऊर्ध्वमुखको कुराहरू आउँछ शिवजीमा। र अनि शिवरात्रिको यो पावन अवसरमा चाहिँ के छ त भन्दाखेरि द्वादश ज्योतिर्लिङ्गको कुराहरू यहाँ शिवजीको अलि सन्दर्भमा पर्यो। यो प्रसङ्ग चाहिँ हाम्रो भारतवर्षमा चाहिँ सौराष्ट्रे सोमनाथञ्च श्रीशैले मल्लिकार्जुनम उज्जयिन्याम महाकालम ओंकार मौलेश्वरम परल्याम वैद्यनाथञ्च डाकिन्याम भीमशङ्करम सेतुबन्धे तु रामेशम नागेशम दारुकावने वाराणस्याम तु विश्वेशम त्र्यम्बकम गौतमी तटे हिमालये तु केदारम घुष्मेशं शिवालये भनेर चाहिँ नि द्वादश ज्योतिर्लिङ्गको जो प्रसङ्ग ल्याइएको छ। नेपालमा केदारेश्वरको चाहिँ मूल शिवभाग रहेको प्रसङ्ग आएको हुनाले ज्योतिर्लिङ्गको स्वरूप पशुपतिनाथमा पनि यो श्रद्धालु भक्तजनहरू भारतदेखि लिएर अरू विभिन्न मुलुकका तीर्थालुहरू, व्रतालुहरू, धर्मावलम्बीहरू आएर चाहिँ पशुपतिनाथको चाहिँ पूजा आजा गर्छन्। र अब यो नेपालको पशुपतिनाथ केन्द्रमा मात्रै होइन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जति जति पनि शिवालयहरू छन्, यो शिवरात्रिको समयमा जहाँसुकै श्रद्धालुहरूको भिड हुन्छ। हामीले मानव पूर्वमा चाहिँ हलेसीको थलो छ, जहाँ हिन्दूहरू सर्वत्रबाट फैलिएर आएर त्यहाँ पूजा उपासना गरेका हुन्छन्। प्राकृतिक सौन्दर्यताले भरिपूर्ण भएको हलेसी पूर्वको महादेवमा प्रसिद्ध हुनुहुन्छ। त्यहाँ बौद्ध धर्मावलम्बीहरू पनि त्यहाँ चाहिँ ध्यान आराधना गरिरहेका हुन्छन् भने सनातन वैदिक धर्मावलम्बीहरू पनि त्यहाँ तीर्थालुहरूको भिड लागेको हुन्छ। त्यसै गरी पिण्डेश्वर धाम सुनसरीमा अवस्थित अमृत स्वरूपको चाहिँ अमृतपिण्ड स्वरूपको थलो छ, रुद्राक्षारण्यको त्यो विजयपुर स्थित थलोमा त्यहाँ पनि विभिन्न ठाउँबाट चाहिँ आएर श्रद्धालु भक्तजनले चाहिँ पिण्डेश्वरमा पनि शिवरात्रिको मेला लाग्छ। जलेश्वर छ जनकपुरमा, जनकपुरको नजिकै जलेश्वर छ र त्यो मटियानी जलेश्वर आदिमा पनि त्यहाँ पनि चाहिँ त्यहाँ शिवजीको त्यहाँ चाहिँ मेला लाग्छ यो शिवरात्रिको अवसरमा। देवघाटमा भनौँ, अन्यत्र भनौँ, पश्चिममा आएर चाहिँ जहाँ सुदूरपश्चिमको अछाम स्थित वैद्यनाथ ज्योतिर्लिङ्ग धाम छ, त्यहाँ ठुलो मेला लाग्छ। त्यहाँ ठाउँको आफ्नै आफ्नै किसिमको चाहिँ मौलिक परम्परा छ, जहाँ कुमाउँ गढवालदेखि चाहिँ आएर विभिन्न जिल्लाबाट दर्शनार्थीको ठुलो भिड लाग्छ र मन्दिरवरीका गाउँ गाउँबाट साँझ पख पञ्चे बाजाका साथ बाँसको घानामा ध्वजाहरू पर्गलाहरू फहराउने मौलिक चलन छ। र यसरी चाहिँ नि शिवरात्रिको चाहिँ नि मेला दर्शनार्थीको भिड लागिरहेको हुन्छ। र शिवको स्वरूपलाई चाहिँ नि वेदले पनि के बताउँछ भन्दाखेरि शिवजी भनेको के हो त भन्दाखेरि एको रुद्रो न द्वितीयो वतस्थि तस्मादेकं त्वां प्रपद्ये महेशं भन्या छ।
देवताको पनि देवता महादेव शिवजी चाहिँ के हुन् त भन्दाखेरि एउटै शिव हुन् र त्यो शिव बाहेक दुनियाँ संसारमा केही देखेको छैन। किनभने हामीले चाहिँ त कल्याण, सबैको विश्वको कल्याण चाहने हामी सबैले शिव तत्त्वलाई हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। यो प्रसङ्गमा त्यही आयो भन्दाखेरि शिवको अंश अंश रूपमा विभिन्न धरतीमा, अन्तरिक्षमा, चाहिँ आकाशमा, द्युलोकमा सर्वत्र विद्यमान छ। त्यस कारणले शिवको स्वरूप जस्तो अघि मैले भने एक आत्मा बहुधा स्तूयते भने जस्तै विभिन्न देव देवता शक्तिका रूपमा चाहिँ विभिन्न स्वरूप देखा परे झैँ र एउटै चाहिँ आत्मा धेरै ठाउँमा फैलिएको भए झैँ, एउटै परब्रह्म सत्ताको विभिन्न स्वरूप अवतार भएर रहे झैँ र हामीले शिवजीलाई हेर्दाखेरि असङ्ख्याता सहस्राणि जे रुद्रा अधिभूम्याम ते खागु सहस्रयो जने पधन्मान तन्मसी भनेर चाहिँ असङ्ख्य रुद्रहरूले हामीलाई वरिपरिबाट सुरक्षा दिइरहेका छन्। चाहे देवस्थलमा छन्, चाहे चाहिँ अन्तरिक्ष द्युलोकमा छन्, चाहे अन्तरिक्ष लोकमा छन् अथवा चाहिँ धरतीमा पनि छन् भनेर शिवको धेरै धेरै महिमा वर्णन गरिएको छ। र हामीले शिवतत्वको विषयमा हामीले चाहिँ बुझिरहनु पर्दाखेरि चाहिँ एउटा अर्को प्रसङ्ग पनि छ। 14 वर्षसम्म चाहिँ नि एउटा चाहिँ यसको पारणा हुने किसिमको 14-14 वर्षको पनि हुँदो रहेछ। र चतुर्दशाब्दम कर्तव्यम शिवरात्रि व्रतम शुभम भनेको छ। शिवरात्रिको व्रत पनि चतुर्दश अब्द भनेको चाहिँ नि वर्ष 14-14 वर्षमा शिवरात्रि चाहिँ गर्नुपर्छ, जहाँ चाहिँ नि एक भक्त रहेर चाहिँ बस्नुपर्छ त्रयोदशीको दिन। चतुर्दश्याम उपोषणम, चतुर्दशीको दिन उपोषणम भनेको चाहिँ नि भोजन गर्नु हुँदैन भनेर चाहिँ शिवपुराण बताएको छ। र हामीले चाहिँ व्याधाको जो प्रसङ्ग बुझेका छौँ, के हो त व्याधा? व्याधाले चाहिँ फेरि त्यो शिवतत्वलाई कसरी भेट्न सक्यो, हिंसाबाट कसरी मुक्त हुन सक्यो भन्ने प्रसङ्ग बडो गहिरो छ। हाम्रो चाहिँ के छ भन्दाखेरि हाम्रो मृत्यु के हो र मोक्ष के हो यसलाई बुझ्नु साह्रै जरुरी कुरा छ। र इच्छा नमर्दै चाहिँ मान्छेको प्राण जान्छ भने अथवा प्राण गइसक्यो, प्राणको अवस्था छैन र उसको इच्छा बाँकी नै रहिरहेछ भनेदेखि त्यो मृत्यु हुन्छ। र जहाँ प्राण हुँदै, प्राणको अवस्था हुँदा हुँदै इच्छाको मृत्यु हुन्छ त्यो मोक्ष हुन्छ। वास्तवमा व्याधा भनेको के हो त हामीले यसरी बुझ्न सकिन्छ। हाम्रो जो जीवात्मा स्वरूप आफै पनि व्याधा भनेको हुन्छ। हामीभित्र काम, क्रोध, लोभ, मोह, मदमात्सर्य जस्ता कुराहरू र यी चाहिँ केही विषय वासना रूपी चाहिँ जो पशु पक्षीको शिकार हामीले गरिरहेका छौँ। र यो त्यस्तो शिकार गर्दाखेरि के हुन्छ भने सधैँ त एकनाश हुँदैन, मान्छेलाई चाहिँ अडचन आइलाग्छन् र प्राकृतिक जीवनको स्रोत अवरुद्ध हुँदाखेरि उसलाई चाहिँ छटपटाहट हुन्छ, के गर्ने कसो गर्ने हुन्छ। र अन्तिममा उसले के सोच्छ भन्दाखेरि यो मेरो आफ्नो कारणबाट होइन, अथवा मैले यो गर्न सकिनँ, अथवा मलाई यो अभाव हो भनेर त्यति बेला भगवानप्रति समर्पित हुन्छ। र यो वास्तवमा जब भगवानमा ईश्वरमा समर्पित हुन्छ, वास्तवमा जीवनको सुरुवात त्यहाँबाट भएको। यसरी चाहिँ नि वास्तवमा जीवन मुक्त हुने अवस्थाको लागि नै शिवतत्वलाई भेट्नुपर्छ। र अब शिवतत्वको कुरा गरिरहँदाखेरि हामीले ज्ञान मिच्छेद महेश्वरात पनि भनेको छ, ज्ञानको परम स्रोत पनि शिवजी हो। र परम स्रोत के हो त भन्दाखेरि हामीले चाहिँ नि चतुर्वर्ग साधन सिद्ध गर्ने क्रममा अन्तिम हाम्रो लक्ष्य मोक्ष हुनुपर्छ। धर्मपूर्वक अर्थको उपभोग, धर्मपूर्वक कामको उपभोग र धर्म र मोक्षको चाहिँ त्यो दुईटाको बिचमा राखेर अन्तिमको चाहिँ हाम्रो श्रेय साधनको विषय मोक्षमा हामीले प्राप्त गर्नुपर्छ। र यसैलाई चाहिँ हामीले शिवमय, हाम्रो शान्तमय, सुन्दरमय चाहिँ यो जीवनको लक्ष्यलाई हामी भेट्न सक्छौँ। यी कुराहरू नै शिवरात्रिको प्रसङ्गमा अब यो जो पूर्व सन्ध्यामा मलाई केही बोल्ने अवसर दिनुभयो, त्यसको लागि चाहिँ मैले यही कुरा भन्दै म एउटा मङ्गलाचरण गर्दै मेरो प्रसङ्ग यहीँ टुङ्ग्याउँछु। ब्रह्मा वेदपति शिव पशुपति सूर्यो ग्रहाणां पति शक्रो देवपतिर्हविर्हुतपति स्कन्दश्च सेनापतिः विष्णुर्यज्ञपतिर्यमः पितृपतिः शक्तिः पतीनां पतिः सर्वे ते पतयः सुमेरुसहिता कुर्वन्तु नो मङ्गलम्। ॐ हरि ॐ शान्ति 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 सुशान्तिर्भवतु।
धन्यवाद गुरुवर, यहाँको सुन्दर प्रस्तुतिका लागि। आजको यो शिवरात्रि शिव महिमा सत्सङ्गमा यहाँले जुन विद्वतापूर्ण प्रस्तुति गर्नुभएको त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। अब यसपछि हामी सहभागी महानुभावहरूबाट केही जिज्ञासाहरू, यस विषयमा केही जिज्ञासाहरू छन् भने त्यो लिन चाहन्छौँ र त्यसको समाधान गुरुले गर्नुहुनेछ। अब त्योभन्दा अगाडि अलिकति यहाँ केही कुराहरू जस्तो शिवरात्रि भनौँ, शिवरात्रि भन्दा पनि शिव तत्त्वलाई लिएर उहाँले जुन विशेष व्याख्या गरिसक्नुभयो त्यसमा म जान चाहन्न। अलिकति जस्तो यहाँले राजनजीले केही कुराहरू अलिकति सम्बोधन गर्ने कि भनेर भन्नुभएको छ, त्यसमा अलिकति जस्तो शिवजीलाई किन अर्धनारीश्वर भनिएको, अर्धनारीश्वर रूपमा त्यो कुरा उहाँले उठाउनु भएको छ। वास्तवमा जस्तो शिव र शक्ति चाहिँ अभिन्न, न शिव शक्ति रहितो न शक्ति शिववर्जिता उभयोरस्ति तादात्म्यम बन्नी दाहकयोरिव भनिएको छ। शिव र शक्तिको शक्ति चाहिँ तादात्म्य छन्। जसरी आगो र आगोको दाहकता अथवा आगोको पोल्ने शक्ति चाहिँ भिन्न हुन सक्दैन, किनभने आगोमा पोल्ने शक्ति भएकोले नै आगो भनिएको। यदि पोल्ने शक्ति नहुँदो हो त त्यसलाई आगो नै भनिँदैन थियो। त्यसैले शक्ति नहुने हो भने शिवको शिवत्व रहँदैन, शिव चाहिँ शव बन्न पुग्छन्। त्यसैले शिवमा जुन इकार छ, वास्तवमा इकार भनेकै शक्तिको द्योतक हो, शक्तिको प्रतीक हो। त्यसैले शिव र शक्ति चाहिँ अभिन्न हुने हुनाले, एकाकार हुने हुनाले त्यो संयुक्त स्वरूपलाई देखाउनका लागि नै अर्धनारीश्वरको रूपमा चाहिँ त्यसलाई एउटा मूर्तिमान बनाइएको हो। त्यसै गरी उहाँले अर्को एउटा जिज्ञासा राख्नु भएको छ, शिवलाई किन पशुपतिनाथ भनेको भनेर। यो चाहिँ मैले यद्यपि अब यहाँ व्यतिक्रम पनि भएको हुनसक्छ, यो जिज्ञासा सिधै आनन्द गुरुलाई राखिदिनु भएको पनि हुन्थ्यो। उहाँले मलाई चाहिँ यहाँ म्यासेजमा टेक्स्ट गरे हुनाले म्यासेज रूपमा मैले अलिकति गर्न खोजेँ। त्यसै गरी अब पशुपतिनाथ पशुको पशु नामपति पशुपति, पशु भनेको को हो त भन्दाखेरिमा अब यही विषयलाई लिएर पनि कतिपय भनौँ न पाश्चात्य जगतका विद्वान भनौँ अथवा तथाकथित विद्वान अथवाहरूले चाहिँ एनिमल गड भनेर चाहिँ भन्छन्। अब उनीहरू एनिमल भनेको चाहिँ त्यही चारखुट्टे अथवा अरू जो चाहिँ मानव इतरलाई चाहिँ उनीहरूले बुझिरहेका छन्। वास्तवमा पशु भनेको त्यो होइन। पशु भनेको चाहिँ पश्यनाथ पाशनाथ च पशु, पाशबद्ध पशुर्गेय भन्छ। त्यसैले जो पासले बाँधिएको छ त्यो नै पशु हो। र पास भनेको चाहिँ जस्तो अष्टपासको कुरा आउँछ तन्त्रमा, 8 प्रकारका पासहरू, त्यसै गरी 3 प्रकारको पास। अब ती सबै पासहरूलाई चाहिँ मूल रूपमा सबै पासहरूलाई चाहिँ 3वटा पासमा चाहिँ अन्तर्भाव गर्न सकिन्छ। त्यसो गर्दाखेरिमा चाहिँ आणव, कार्म र माह्य मल, आणव मल, कार्म मल र माह्य मल भनेर चाहिँ माया सम्बन्धी मल, माह्य मल, त्यो भनेको चाहिँ भिन्न वेद्य प्रथा माया, भिन्न भिन्न देखाउने। जस्तो शिव, यद्यपि शिव र जीवमा जीव भिन्न होइन, तर शिव र जीवमा चाहिँ भिन्न देखाइदिने अथवा शिवभन्दा म भिन्न हुँ भन्ने त्यो बोध जुन भइरहेको छ त्यो अविद्याजनित चाहिँ त्यो बोध हो अथवा अविद्याको कारणले चाहिँ त्यस्तो हुन्छ। त्यसलाई चाहिँ माह्य मल भनिएको छ। भने कर्ममल भनेको चाहिँ कर्मबाट कर्मजन्य मल, कर्मका कारणले हुने, किनभने कर्मका कारणले नै कर्मतस्थ शरीराणी इन्द्रिय विषयाणी छ, कर्मबाट नै शरीर इन्द्रिय र विषयको चाहिँ सृष्टि हुन्छ र यस किसिमले कर्मबाट नै पाप र पुण्यजनक कर्म हुन्छ। त्यसको माध्यमबाट चाहिँ पुनर्जन्म हुने, संसारको संसरण र मरण भनौँ न, संसृति र मरण चाहिँ त्यो चक्र चलिरहने हुन्छ। भने आणव मल भनेको चाहिँ अज्ञान रूप मल। त्यसैले यो मूल यो मल अथवा यो बन्धनले बाँधिएको अवस्थालाई नै पशु भनिएको हो। र त्यो पशुन पाती ती पशुपति हो, त्यस्ता पशुहरूले जसले रक्षा गर्दछन् त्यो तत्त्वलाई नै पशुपति भनिएको हो। त्यसैले त्यो एनिमल गड त्यो रूपमा चाहिँ त्यो होइन। र अर्को चाहिँ उहाँले त्यो जस्तो गाँजा सेवनका कुराहरू इत्यादि आएका छन्, त्यो के हो भन्ने प्रश्न यहाँ उठाउनु भएको छ। अब यो चाहिँ वास्तवमा यो के छ भन्दा जस्तो शैवभित्र पनि विभिन्न प्रकारका सम्प्रदायहरू छन्। त्यो चाहिँ उग्र साधना अत्यन्तै जस्तो एकदमै उग्र साधनाका चाहिँ आचारहरू जस्तो पाशुपत आचारमा पनि आउँछ, कापालिकहरू, काला मुख, काला बदन अथवा काला मुख इत्यादिको चर्चा चाहिँ हामी पाउँछौँ, पुराणहरूमा पनि पाउँछौँ। यिनीहरूको साधनामा चाहिँ त्यो शास्त्र विद्विष्ट भनौँ अथवा शास्त्रले जसलाई निषेध गरेको छ त्यो शास्त्र निषिद्ध पदार्थलाई नै साधनाको रूपमा चाहिँ प्रयोग गरेर त्यस किसिमको उग्र घोर साधनाद्वारा चाहिँ सिद्धि प्राप्त गर्ने त्यस किसिमका सम्प्रदायहरू थिए। अहिले पनि त्यस किसिमका सम्प्रदायहरूको चाहिँ अस्तित्व हामी देख्छौँ। र वास्तवमा तर त्यसको उद्देश्य चाहिँ के हो भन्दाखेरिमा त्यो ती चिजहरू जसलाई शास्त्रले निषेध गरेको छ, जसलाई समाजले चाहिँ घृणित मानेको छ, ती चिजहरूको प्रयोगद्वारा चाहिँ त्यो भनौँ न त्यसबाट चाहिँ माथि उठ्ने अथवा त्यो, किनभने वास्तवमा जब त्यो आफ्नो आत्मोन्नतिको अवस्थामा पुगिसकेपछि त त्यहाँ त अभेद अवस्थाको जब बोध हुन्छ त्यतिखेर त यो राम्रो या नराम्रो भन्ने नै रहँदैन, राम्रो नराम्रोबाट माथि उठेको हुन्छ। त्यसैले त्यो राम्रो या नराम्रो भन्ने भावनाबाट माथि उठ्नका लागि त्यस किसिमका हेय मानिएका, किनभने हेय र उपादेय भन्ने त रहँदैन, त्यो अवस्थामा त न कुनै चिज हेय हुन्छ, न कुनै चिज उपादेय नै हुन्छ, न कुनै चिज ग्राह्य हुन्छ, न कुनै चिज त्याज्य नै हुन्छ। त्यसैले समाजले चाहिँ अथवा शास्त्रले चाहिँ निषिद्ध मानेको चिजलाई पनि साधनाको रूपमा चाहिँ प्रयोग गर्नका लागि त्यस किसिमका कुराहरू प्रयोगमा आएका हुन्। तर अब त्यो सबै साधकले, सबै व्यक्तिले त्यस किसिमका वस्तुहरू प्रयोग गर्न सक्दैनन्, किनभने त्यसमा चाहिँ विशेष त्यो अधिकार भनेको मतलब त्यस किसिमको सामर्थ्य पनि हुनुपर्छ। तन्त्रमा यी कुराहरू आउँछन्। कुलार्णव तन्त्रले स्पष्टसँग यी कुराहरू व्याख्या गरेको छ कि सबै व्यक्तिहरू त्यस किसिमका पदार्थहरूका लागि त्यस किसिमका साधनाका द्रव्यहरू चाहिँ प्रयोग गर्न अधिकारी हुँदैनन्, किनभने तन्त्र मार्गमा भनौँ न अब यो उसमा चाहिँ लाग्नु भनेको चाहिँ दुवैतिर धार भएको जुन एउटा अस्त्र हो त्यो अस्त्रमा हिँड्नु बराबर हो। त्यसैले त्यसको चाहिँ त्यति सहज छैन भनेर भनिएको छ। त्यसैले अब त्यो गाँजा अथवा इत्यादि जुन भाङका प्रसङ्गहरू चाहिँ आउने गरेका छन् त्यो सबैका लागि व्यवस्था गरिएको होइन, तर अब त्यो एउटा विकृतिका रूपमा समाजमा आइरहेको छ, यी कुराहरू छन्। र उहाँले चाहिँ जस्तो शिवजीलाई चाहिँ यौनसँग जोडेर चाहिँ हेर्ने गरेका छन्, के हो त्यो भनेर भन्नुभएको छ। अब यो चाहिँ अब लिङ्ग शब्दको व्याख्या है आदरणीय गुरु माधव पाण्डे गुरुले गरिसक्नु भएको छ। वास्तवमा त्यो चाहिँ सृष्टिको कारण र जसमा गएर सम्पूर्ण विश्व ब्रह्माण्ड लीन हुन्छ, लय हुन्छ, त्यो तत्त्वको नाम नै लिङ्ग हो। त्यो चाहिँ कुनै भौतिक लिङ्गलाई भन्न खोजिया होइन। त्यो कुरा बुझियो भनेदेखि अब उनीहरूको चाहिँ त्यो व्याख्या अपव्याख्या हो भन्ने कुरा स्पष्ट भइहाल्छ। अब यसपछि सहभागी महानुभावहरूबाट केही कुराहरू छन्, केही जिज्ञासाहरू यस विषयमा यहाँहरूले सोध्नुपर्ने छ भने कृपया हात उठाएर अथवा च्याट बक्समा म्यासेज लेखेर पनि यहाँहरूले चाहिँ आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ। म त्यसका लागि अब यो केही समय हामी 10-15 मिनट चाहिँ अब अन्तर्क्रिया गर्नेछौँ। यहाँहरूको केही जिज्ञासा छ भने कृपया राख्नुहोला। हजुर, थामन कुमार, ए सरी कुँवर।
हजुर सर नमस्कार। हजुर, यो भगवान शिवलाई त त्यो बुद्धको अनुसार त रिस राग सबै त्यागेर अनुसार गाँजा चरेसको केही गरिदिनुहोस् सर।
उहाँको आवाज अलिकति काटिएर आएको थियो, फेरि कृपया फेरि एकचोटि प्रश्न।
यो मैले चाहिँ अलिकति थाहा पाए अनुसार चाहिँ नि बुद्धले मानेको शिवजीको स्वरूपमा चाहिँ शान्त आकारको चाहिँ नि हो, तर यस्तो गाँजा भाङ खाने जस्तो चाहिँ नि त्यो चरित्रको चित्रण गरेको छैन भन्ने जस्तो हो कि अहिले राम्रोसित बुझिएन।
हजुर सर, त्यही हो त्यस्तो।
रिस राग दोष क्लेश यो नसापान केही नगरिकन शान्त स्वभावले।
हजुर हजुर हजुर।
हजुर।
अब यो चाहिँ नि एउटा अघिको प्रसङ्गमा त्यही जोड्न खोजेँ मैले। यो शिव तत्व भनेको सृष्टि स्थिति संहारक जो सत्ता छ, परब्रह्म सत्ता, त्यसको एउटा संहारक धारभित्र चाहिँ नि शिवको एउटा स्वरूपमा हेर्ने, अर्कोले अर्को स्वरूपमा हेर्ने, अर्कोले अर्को स्वरूपमा हेर्ने त भन्दाखेरि शिव भनेको तत्त्व आफै जीवनदायिनी हो। रुद्रको तत्त्वमा चाहिँ नि अब त्यो चाहिँ नि जो चाहिँ अब संहारको ठाउँ आउँछ, त्यो चाहिँ नि विलय गर्ने अथवा चाहिँ संहार गर्ने त्यो लिङ्गको स्वरूपमा पनि आएको प्रसङ्ग त्यसैमा आएको लिङ्ग मुच्यते भन्ने अवस्थाको तमोमय अवस्थामा चाहिँ संहारको ठाउँ आउने कुराको एउटा चित्रण छ। शान्त सौम्य कल्याणदायी शिवको स्वरूप भनेको जीवनदायिनीको विषय हुन्छ। त्यसैभित्रको चाहिँ अब सृष्टिको आधार, प्रकृति पुरुषको आधार अथवा चाहिँ अर्धनारीश्वरको आधार भन्दाखेरि चाहिँ त्यहाँ त्यो कदाचित त्यो चाहिँ रौद्र रूपलाई नबुझेर त्यो चाहिँ नि परम शान्तमय त्यो अवस्था पनि हामीले चित्रण गर्न सक्नुपर्ने हुन्छ। त्यस कारणले शिवजीको ध्यानमा पनि तामसी ध्यान मात्र हुँदैन, राजसी ध्यान पनि हुन्छ, सात्विक ध्यान पनि हुन्छ। अब जस्तो हामीले चाहिँ कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयारविन्दे भवम भवानी सहितं नमामि भन्ने जो मन्त्र के स्तुति पाठ गर्छौँ, त्यहाँ चाहिँ एक किसिमको चाहिँ शान्त स्वरूपको शिवजीको प्रस्तुति भइरहेछ यो स्तुतिमा। त्यस कारणले यहाँले भन्नु खोज्नु भएको विषय चाहिँ बुद्धको मार्गी, बुद्ध मार्गीहरूले शिवलाई शान्तमय देख्छन् भन्ने कुराको एउटा उहाँको स्वरूप त्यो छ त, त्यही नै शिव तत्त्वको वास्तवमा स्वरूप भनेको त्यही नै हो। रह्यो अब शिवको यसमा अलिकति जोड्न के खोजेँ मैले भन्दाखेरि जस्तो देवता र दानवले मिलेर चाहिँ समुद्र मन्थन गरेको, समुद्र मन्थन गर्दाखेरि चाहिँ अमृत र त्यस्ता चाहिँ कुराहरू पनि प्राप्त भएका र हालाहाल विष पनि निस्केको, जसबाट संसार चाहिँ एकदम कोलाहलले भयले चाहिँ त्रसित भएको, सबै विषय विष भएको हुँदाखेरि यो विषद्वारा संसार चाहिँ दग्ध हुने भयो भनेर चाहिँ अब के गर्नु त भन्दाखेरि सबैले चाहिँ यसको उपाय गरौँ भन्दाखेरि शिवजीले विषपान गर्नुभएको प्रसङ्ग आउँछ। यही विषपानलाई चाहिँ शान्त गर्नलाई गोसाइकुण्डमा गएर उहाँ चाहिँ त्यहाँ रहनुभयो भन्ने कुरा पनि आउँछ। यस्ता यस्ता चाहिँ संहारको ठाउँमा रहेको देवताले परम कल्याणमय विश्वको कल्याण गर्ने उद्देश्यले हालाहाल विषलाई पिउनु भएको एउटा चाहिँ बिम्बलाई त्यो अनुकल्पको रूपमा चाहिँ गाँजा भाङहरूको प्रसङ्ग ल्याएको पनि हामीले बुझ्न सक्दछौँ। र त्यस कारणले त्यो अब रौद्र रूपको कुरा एउटा हुन्छ, काल यमराजको स्वरूप अर्को हुन्छ, सृष्टिकर्ताको स्वरूप अर्को हुन्छ र पालनहार नारायणको अर्को अवस्था हुन्छ। एक आत्मा बहुधा स्तूयते भनेको उनी कोही चाहिँ यमराजको रूपमा, कोही चाहिँ विष्णुको रूपमा, कोही धर्मराजको रूपमा यस्तो हुन्छन् भने जस्तै शिवजीको स्वरूप त्यो आएको हुनुपर्छ।
हजुर, यस्तै सुनिरहेको थिएँ म विपश्यना ध्यानमा गएको, यस्तै प्रवचनहरू सुनिरहेको थिएँ, बुझेको।
राजनजी, कसैको छ त्यस्तो तपाईँले देख्नु भएको छ यहाँ?
हजुर गुरुवर, खासै अरू प्रश्नहरू आएको देखिएन।
हजुर, देखिएन। हजुर
अब हामी समापनतिर जानुपर्ने हुन्छ होला।
हजुर। ल यहाँ एउटा प्रश्न, एउटा हात उठाउनु भएको छ। प्रकाशजीले, प्रकाश बलाखेजी, कृपया आफ्नो भिडियो अन गरेर।
नमस्कार नमस्कार गुरुजी। मलाई चाहिँ शिवले रामायण चाहिँ पार्वतीलाई भनेर भन्नुभएको भन्ने त प्रसङ्गहरू धेरै आइरहेको हुन्छ। त्यसमा चाहिँ यो रामायण चाहिँ पहिला शिवबाटै सुरु भएको कि शिवले पार्वतीलाई भनेरै सुरु भएको कि त्यसपछि वाल्मीकि ऋषिहरूले त्यो द्रष्टाको रूपमा देख्नुभयो कि, अथवा यो प्रसङ्गमा अलिकति केही बताइदिनुहोस् न, शिव र यो रामायणको कनेक्सन। धन्यवाद।
अब यो विषय चाहिँ पुराणको प्रसङ्ग पर्यो र यहाँ अब हामीले शिवजीलाई, विष्णुलाई, ब्रह्माजीलाई, नारदलाई अथवा चाहिँ अरू देवी देवताहरूको पनि प्रसङ्ग हामीले विभिन्न पुराणहरूमा आख्यानमा बुझ्दाखेरि के भेटाउँछौँ भन्दाखेरि हरेकले आफ्नो आराध्यको चाहिँ आराधना गरेको, तपस्या गरेको भन्ने कुरा हामी जुनसुकै पुराणमा देख्छौँ। र प्रत्येक पुराणमा आफ्नो चाहिँ आराध्य देवताको चाहिँ सर्वोच्चता देखिन्छ पुराण अनुसारले। र अब राम चाहिँ नि के शिव चाहिँ नि राम भक्त थिए भन्ने प्रसङ्गमा चाहिँ आएर रामायण चाहिँ नि सुनाएको प्रसङ्ग त्यहाँ आउँछ। किन भन्दाखेरि त्यसको चाहिँ आख्यानमा त्यो दर्शन गर्न चाहिँ लालसा भएको कुराहरू र कृष्णको दर्शन गर्नलाई चाहिँ लालसा भएको कुराहरू, यस्ता कुराहरू पनि पुराणमा आउँछन्। र रामेश्वरको जो दर्शन गर्ने ठाउँ छ, रामको ईश्वर भन्ने प्रसङ्गमा पनि रामचन्द्रजीका ईश्वर देवता महादेवको प्रसङ्गमा आउँछ। त्यसै गरी चाहिँ अब शिवजी राम नै ईश्वर जो छ त्यसले चाहिँ उ गरेको भन्दाखेरि शिवजीको त्यहाँ रामलाई चाहिँ वरदान दिनुको लागि चाहिँ शिवजीको त्यहाँ रहेको अवस्था, यी कुराहरू गर्दाखेरि हामीले चाहिँ यो अभेद रूपमा बुझ्नुपर्छ। पुराणले चाहिँ के गर्छ भन्दाखेरि आफ्ना आराध्य इष्ट देवतालाई मियो बनाएर त्यसभित्र रहेको सबै तत्त्वलाई चाहिँ जुटाएर जोडेर सबै मिलेर यो प्रकृतिलाई चाहिँ प्रकृतिमा रहेको पञ्चतत्त्वलाई चाहिँ ग्रहण गर्दै त्योभन्दा माथि उठ्नको लागि यो चाहिँ व्यवस्था गरेको हो। अवश्यमेव त्यो चाहिँ पहिले चाहिँ रामायण चाहिँ शिवबाट चाहिँ प्रस्तुत भएको भन्नमा यो अन्यथा हुँदैन, ठिकै कुरा हो त्यो।
धन्यवाद।
हजुर, अब यसपछि यहाँ त्रिपाठीजी, बिप त्रिपाठी, ठिक छ, यहाँले आफ्नो जिज्ञासा राख्नु।
यहाँ सबैमा प्रणाम। डाक्टर आनन्द गुरुज्यूले थोरै यो महेश्वर सूत्र थोरै उल्लेख चाहिँ गर्नुभएको थियो। मैले यसलाई यो मन्त्र, मेरो आफ्नो रुचि चाहिँ मन्त्रको विषयमा छ, त्यसले गर्दाखेरि म त्यो पाटोबाट हजुरलाई एउटा प्रश्न राख्न गइरहेको छु। जस्तो देवहरूको देव महादेव भन्छौँ, तर यो मन्त्रहरूमा महामन्त्र भन्दाखेरि चाहिँ एउटा अहिले रामको प्रसङ्ग आएको छ, अब कृष्णको प्रसङ्ग सायद मैले ल्याउँछु। कृष्णको त्यो मन्त्रलाई चाहिँ महामन्त्र भनेको पाइयो होइन। अनि शिवकैसँग जोडिएको महामन्त्र, महामृत्युञ्जय मन्त्र भन्ने त छ, तर महामन्त्र चाहिँ केही छ कि? र भोलि हामी चाहिँ मैले हेर्दाखेरि वर्णमालालाई पनि हामीले चाहिँ महाप्राण अल्पप्राण भनेर राखिराखेका छौँ भने चाहिँ अब यो कुराहरू वर्णमाला सम्भवतः प्रजापति ब्रह्मबाटै आएको कुराहरू छ। अब यसमा साधनाको लागि हामीले यो वर्णमालालाई कसरी प्रयोग गर्न सक्छौँ अथवा मन्त्र साधना कस्तो हुन्छ भोलिको लागि भनेर यो विषयमा अलिकति बताइदिनु होला। मेरो प्रश्न अस्पष्ट भयो भने माफी चाहन्छु है। धेरै कुराहरू।
ठिक छ, ठिक छ, बडो चाहिँ राम्रो प्रश्न गर्नुभयो। अब हाम्रो वेदको अर्थमा जाँदाखेरि चाहिँ सर्वप्रथम महामन्त्रको पनि महामन्त्र मन्त्रको शिखाको रूपमा मान्दाखेरि त सर्वप्रथम त प्रणव नै हो। प्रणवको विषयमा चाहिँ ध्यान गर्ने, योग गर्नेहरू समाधि तक जानेको लागि पनि त्यो प्रणवको ठाउँबाट चाहिँ अगाडि बढेका छन्। वेदको सम्पूर्ण चारै वेदको पनि ज्ञान राशिको परम चाहिँ मूल तत्त्व प्रणव हो। प्रणवबाट चाहिँ हामीले सुरु गरेर प्रणवमा टुङ्गाएपछि मात्र त्यो सम्पुटित हुन्छ। वेद मन्त्र पढ्दाखेरि चाहिँ हामीले धागो र फुलको तुलना गरेर जो माला बन्दछ, धागो चुनेपछिबाट फुल बिग्रिन्छ। त्यसै गरी मन्त्रको प्रयोग गर्दाखेरि प्रणव अर्थात् ओंकारको साथमा लिएर ओंकारमा टुङ्गाउनु पर्छ। वास्तवमा अब यो अक्षमालाको विषय अथवा चाहिँ अकारादि ककारादिका चाहिँ अक्षरको विन्यासका कुराहरू, त्यहाँभित्रको अल्पप्राण महाप्राणका कुराहरू यी छँदैछन्। हामीले चाहिँ अक्षरको साधना गर्ने विषय पनि यो आउँछ र सिद्ध गर्ने विषय अब यो एउटा पाटो त छँदैछ, अब त्यो कुनलाई चाहिँ अक्षर मान्ने कुनलाई क्षर मान्ने कुराहरू पनि छ। अब त्यो कुरा गर्दाखेरि चाहिँ हाम्रो परापश्यन्ती मध्यमा वैखरीको ठाउँबाट जाँदाखेरि चाहिँ नि हामीले चाहिँ नि सुसुप्तमा रहेको चाहिँ नि ज्ञानको उज्यालो केही भन्न खोज्नुको एउटा पाटो होला भन्ने प्रयास गर्दाखेरिको हाम्रा अवयवका चाहिँ सञ्चालन होलान् शरीरका, त्यो अर्को पाटो होला। फुसफुस गर्दै चाहिँ यहाँबाट चाहिँ यो स्वरयन्त्रकाले चाहिँ अगाडि बढ्दै जाँदाखेरि चाहिँ अनि फेरि मध्यमा स्थान आएको होला, वैखरीको बाणीमा हाम्रो प्रश्न होला जुन वैखरी चाहिँ नि बाहिर निस्किसकेपछि एउटा विलय हुन्छ। तर हामीले भन्न खोजेको कुराहरू चाहिँ नि सम्प्रेषणको माध्यमले त्यो अर्कामा गएर टिकिरहन्छ। यस्ता कुराहरूमा पनि मन्त्रको कुराहरू जोडिएको हुन सक्ला। अब अर्को कुरा चाहिँ मैले यसमा चाहिँ केवल के भन्न खोजेँ भन्दाखेरि महामन्त्र भनेर तपाईँले अब जस्तो रुद्राभिषेक पाठ गर्दाखेरि पनि आउँछ नि त, जस्तो चाहिँ मृत्युञ्जयको एउटा मन्त्र छ भने अर्को चाहिँ ओम तत्पुरुषाय विद्महे आदिका प्रसङ्गले पनि त्यो तत्पुरुष सद्योजात वामदेव आदि गरेको अघोर आदि गरेका जो त्यो कुरालाई पनि मानेको छ। तत्पुरुष भनेको चाहिँ यहाँ अब अर्धनारीश्वरभित्रको प्रकृतिको साथमा रहेको पुरुष भन्ने अर्थमा पनि हामीले बुझ्न सकौँला, त्यही मन्त्र पनि होला। तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो शिव प्रचोदयात्, यस्तो पनि प्रसङ्ग होला। र अब मैले त्यो भन्नुभन्दा पनि मैले चाहिँ नि प्रणवको विषयमा भन्न खोजेँ। ऋचो अक्षरे परमे व्योमन यस्मिन् देवादि विश्वे निषेधो, यहाँ उल्टो पाल्टो भयो होला। या ए के यस्तन्न वेद किम ऋचा करिष्यति या एवं विदिस्त इमे समासते भनेर सारा ऋचाहरूले के गर्नेवाला छैनन्, जति कण्ठस्थ भए पनि जसले ओंकारको महिमालाई बुझ्न सक्दैन, जसले ओंकारलाई बुझ्यो त्यसले सबै बुझ्यो भनेर चाहिँ अब महामन्त्रको पनि मन्त्र चाहिँ ओमकारबाट सुरु हुन्छ भन्ने कुरा चाहिँ मैले ल्याएँ। तर शिवभित्रको शिवका मन्त्र त धेरै होला न, अब तपाईँको तान्त्रिक मन्त्र पनि होला, त्यसको विधि उपासना कुरा होला। मैले चाहिँ यति नै भने अहिले।
धन्यवाद। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइपुगिसकेका छौँ। अब 10 पनि बजिसकेका छ। त्यसैले अब आफ्नो टिप्पणी राजीव के भन्न खोज्दै हुनुहुन्थ्यो?
होइन गुरुवर, हजुर अगाडि भन्नुहोस्।
ए हस् हस्। अब आफ्नो यो आजको कार्यक्रम का विषयमा केही टिप्पणीयुक्त मन्तव्यका साथ आजको कार्यक्रमलाई समापन गरिदिनुको लागि यस कार्यक्रमका समारोहका अध्यक्ष आदरणीय डाक्टर निर्मलमणि अधिकारी सरलाई म हार्दिक अनुरोध गर्दछु। सर हुनुहुन्छ सर?
हजुर नमस्कार, सबैजनालाई नमस्कार। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयारविन्दे भवम भवानी सहितम नमामि। मैले आज लामो समय लिइनँ। आजका प्रमुख वक्ता प्राध्यापक डाक्टर आनन्द प्रसाद घिमिरे, आजका प्रस्तावक वक्ता सहप्राध्यापक डाक्टर माधव प्रसाद पाण्डेय, आजका सञ्चालक डाक्टर माधव प्रसाद लामिछाने, सहजकर्ता राजन लोहनी, स्वागत मन्तव्यकर्ता अर्जुन पोखरेल, सबैलाई साधुवाद अर्पण गर्छु र सबभन्दा ठुलो त श्रोतावर्गलाई सुनको माला टक्र्याउँछु। सँगसँगै आजको यो सत्सङ्ग यहीँ अन्त्य भएको जानकारी पनि गराउँछु। ओम नमः शिवाय।
ओम नमः शिवाय।